नमस्कार, आज म मेरो आफ्नै कामत क्षेत्रमा छु र मेरा निकट छिमेकी श्री गजेन्द्र बस्नेतसँग छु। गजेन्द्र बस्नेत उहाँ मेरा अग्रज काका हुनुहुन्छ, मेरो बुवाका घनिष्ठ मित्र पनि हुनुहुन्छ उहाँ। मैले जानकारी पाएअनुसार 2028 सालमा मेरो बुवासँग गजेन्द्र काकाको भेट भएको रहेछ। आज म यस स्थान, यो कहाँ छौँ हामी भने अहिले हामी पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 4 को जरायटोल भन्ने अति रमणीय र अति शान्त क्षेत्रमा छौँ। स्वागत छ काका।
नमस्कार।
काका, के छ हालखबर?
आराम छ बाबु, अहिलेसम्म बाँचेको छ।
कस्तो चल्दैछ जीवनचर्या?
जीवनचर्या भनेको त दुःख सुखै चल्दैछ हो, सुख पनि छैन, दुःखभन्दा तल दुःख पनि छैन, ठिकै चल्दैछ, बाँचेकै छ। यसो दुई चारवटा गाई भैँसी पालेका छन्, फर्म खोलेको छ, छोराहरू यसो झन् त फर्ममा हल्लिन्छन्।
हजुर,
अब यता ब्याङ्कबाट चाहिँ लोन लिएको छ, चाहिँ तिर्न सकेको छैन, कोभिड-19 भन्छ, रोगले गर्दाखेरि कहीँ हिन्डुल गर्न पाउने अवस्था छैन र अति दुखितमा चाहिँ छौँ। अब यो गभर्मेन्ट सरकारले चाहिँ राम्रो हेरिदिन्छ भनेको चाहिँ भाषण चाहिँ राम्रा राम्रा गर्छन्, कामहरू केही प्राप्त पाउन सकिँदैन, काम हुँदैन। त्यो कर्मचारीहरू ठेसपेस राखेका छन्, एउटा कर्मचारी त्यहाँ यो ठाउँमा फर्केर आउँदैन। हामी कृषिका मान्छे छौँ, हरेक दिन यसो चाहिँ महिनामा एकचोटि आएर के छ तपाईँहरूको हालचाल भनेर चाहिँ दिएर हेर्दै पनि अलिकति दिए पनि काम गर्थे कि जस्तो लाग्छ मलाई। अब आफू बुढो भइयो, हाम्रो उमेरमा चाहिँ यति साह्रो फराकिलो थिएन, यति फराकिलो भएको पहिले हामी चाहिँ केही गर्थ्यौँ होला, तर अहिले भर्खर भर्खर नयाँ नयाँ आउन थाल्यो। अब नयाँ युवा शक्तिहरूलाई चाहिँ अलिकति तयारी गर्नको निमित्त युवाहरू खटिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ। बाबु अब बुढो पनि भइयो र अब सबैभन्दा चाहिँ अहिले ठुलो समस्या भनेको चाहिँ हामीलाई जतिसुकै पैसा भए पनि जे भए पनि गाउँ बस्ती नै राम्रो हुँदो रहेछ। यहाँ धेरै आनन्द भयो, बाहिर सहरको भन्दाखेरि माथि हाइवेको भन्दा यो ठाउँमा धेरै आनन्द भयो। बाहिर हिन्डुल गर्नलाई पनि त्यस्तो बाधा परेन, आफ्नो परिवारमा मिलेर बस्यो, तल्लो घर माथिल्लो घर आफू आफू कन्ट्रोल भएर बसिन्छ। पहिला एकचोटि पनि 10 सालमा पनि यो महामारीको मैले अलिअलि थाहा पाउँछु, म त 2 सालको मान्छे हो, महामारीको अलिकति थाहा पाउँछु म। त्यतिखेर पनि हामी एक महिनासम्म तल ब्यासीमा ल्याएर राख्नुभयो हामीलाई।
अपूर्वी यो बिफर हो।
हजुर, बिफर भन्ने जुन आएको थियो त्यतिखेर मेरो सानीमा चाहिँ एकजना मर्नुभयो, दाइ मर्नुभयो, सानीमाको छोरा। अन्त सानो सानो बहिनीहरू थियो, आमाले लिएर माथि घरमा बस्नुभयो। हाम्रो तल बेसी थियो, बेसीमा आएर चाहिँ हामी बस्यौँ र एक महिना 1.5 महिना पछाडि चाहिँ अनि हामी फेरि माथि घरमा गयौँ। त्यस्तो महामारी त आइरहन्छ। अब यो महामारीले गर्दाखेरि अहिले आर्थिक अवस्थाले चाहिँ धेरै नै एकदम तल गिरिसक्यो। हेर्नुहोस्, अब हुने मान्छे त पनि तल गिर्दैछ, अलि मध्यमवर्गीय झन् गिरिहाल्यो, तल्लो स्तरको त तल्लो घि भाँसिने भइसक्यो। हेर्नुहोस्, अब प्रत्येकले किस्ता तिर्नुपर्छ, चाहिने महिनावारी चाहिँ पैसा लिएका छन्, काहीँ हाट बजार छैन, बन्द छ। अब के किस्ताले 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 भनेर घर घरमा आउँछ, यहाँ पैसा खोज्न चाहिँ कुदिराखेका हुन्छन् महिलाहरू चाहिँ। अब लैजम्बोको पाठो बेचमा हाट बजारहरू छैन। यस्तो सङ्कट अवस्थामा अब राज्यले कसरी हेर्छ, अब कसरी हेर्न लगाउँछ, अब यो कुराको चाहिँ खोजी छैन। माथि चाहिँ दरबारमा बसेर चाहिँ लडाइँ गर्छन् आफ्नो व्यक्तिगत स्वार्थको निमित्त नेताजीहरू। अब कम्युनिस्ट शासन भनेर चाहिँ नि पढेर चाहिँ भोट दिलाउने मान्छेहरू हामी कम्युनिस्टको किताब पढेर भोगेर यसरी दिनुपर्छ, पक्कै यसले चाहिँ गरिबलाई दुःख हरण गर्छ भन्ने हिसाब किताबले हामीले गरेको।
भनेपछि 2048 सालमा काकाले यो कम्युनिस्ट पार्टीको सदस्यता लिनुभयो।
हजुर
अनि आज चाहिँ नि 48 पछिका यी लामा चाहिँ नि झन्डै 29-30 वर्ष होइन कम्युनिस्ट पार्टीहरूकै सरकार छ र यो गुनासो आज मैले सुनिरहेको छु होइन, दुःख लाग्दो स्थिति रहेछ।
हजुर हजुर।
र म एउटा यसमा सोध्न चाहन्छु, आजकल पार्टीमा कतिको सक्रिय हुनुहुन्छ?
पार्टीमा म बुढो पनि भएँ, म सक्रिय हुनलाई चाहिँ अब युवा शक्तिलाई अलिकति अगाडि सक्रिय बन्नुपर्छ भन्ने भावना पनि राखियो र युवालाई अगाडि बढ भनेर लगाएको हो। अब हामीलाई चाहिँ युवालाई त बढायौँ, तर हामीलाई यसो तान्न पनि तान्दैन, बोलाउँदा पनि बोलाउँदैन, सरसल्लाह पनि गर्दैन। काहीँ आफैले थाहा पाएर पुगिहाल्यो भने मात्रै, नभए केही कार्यक्रम हुँदाखेरि पनि हामीलाई बोलाउँदैन,
भनेपछि अहिलेको नेताहरूलाई अभिभावकत्व चाहिएन होइन त?
चाहिएन। होइन, अब अहिले जुन बनेका नेताहरू छन् नि, यी नेताहरूलाई त नेताहरूले हामीलाई कम्युनिस्ट बनाएकै होइन। हामी त आफसे आफ चाहिँ यो भिजेर, यो माटो धरतीमा भिजेर, यहाँको गरिब मान्छेसँग भिजेर हामी चाहिँ निक्लेका मान्छे हौँ। त्यसो हुँदाखेरि हामी जस्तो मान्छेले त नराम्रो कुरा त गर्दैनौँ। हामी झोला बोकेर कसैको चाकरी गर्न जाँदैनौँ, कसैको आश खान दिन्छ भनेर आश गर्न जाँदैनौँ। हामीले त स्वच्छ भावनाले आफ्नो ले कमाएर बाउले कमाइदिएका सम्पत्तिहरूबाट खर्च गरेर चाहिँ नि यी जनतालाई सजग बनाउन चाहिँ नि तयारी गरेको हुँदाखेरि अब हामी जाँदाखेरि त भर्सक मुन्टो फर्काउँछन् अरे भन्ने सुन्छु, म त पुगेको छुइनँ।
के छ लेबी तिरेर, लेबी तिर्नु कति जति लेबी तिर्नु होला कम्युनिस्ट पार्टीलाई अहिलेसम्म 48 सालदेखि अन्दाजी?
मैले एकैचोटि पैसा दिएको थिएँ, त्यहाँदेखि पछाडि मागेको छैनन्।
हजुर,
अघि अब त्यतिखेर 15-20 हजार रुपियाँ पैसा यो चुनावी दौडानको बेला
जस पार्टीलाई सहयोग भने तन मन धनले सहयोग गरिएछ विगतमा यत्रो लामो समय, अझै पनि सदस्यता होइन, सदस्यता छ अझै पनि।
सदस्य मात्रै छ, तर यो के जाति सक्रिय सदस्य चाहिन्छ अरे, त्यो चाहिँ दिएको छैन।
ए ए ए
साधारण सदस्य चाहिँ छ मसँग।
हजुर हजुर।
अनि अब सब यो पूर्णकालीन के जति सदस्य हुन्छ अरे, अब त्यो खोज्न पनि गएन, दिएनन् पनि कि अब के के भयो अहिलेसम्म चाहिँ अब 20 वर्ष चाहिँ त्यत्तिकै चाहिँ बेपत्ता भयो चाहिँ अब माओवादीको द्वन्द्वले गर्दाखेरि चाहिँ कता कता के भयो। अब पहिलोचोटि दुईचोटि चुनाव भयो। पहिलोचोटि चाहिँ चुनावमा चाहिँ म जिल्ला विकास सदस्य थिएँ, मोहन नेउपाने चाहिँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो, भरतमोहन अधिकारी मान्य सांसद हुनुहुन्थ्यो, बनाएको थियौँ हामीले। र यो विकास यिनीहरूको कामहरू चाहिँ नि 3 लाख रुपियाँ पैसा चाहिँ जुटाउनु पैसा सुरुवात गर्नुभयो। हामीले 1 लाख भनेनौँ, गाउँ पालिकालाई बढी हेर्नुपर्छ, तपाईँहरू सहरलाई हेर्ने होइन। हामी सहर हेरेकाले हामीहरूले चिनेका मान्छेहरूले हामीलाई फर्केर हेरेनन्। त्यसो हुँदा भरतमोहन दाई तपाईँ भनेको एउटा चाहिँ सैद्धान्तिकवादी मान्छे हो र मलाई थाहा छ यो कुरा, तपाईँले यसरी हेरिदिनुहुन्छ भने तपाईँलाई हामी चुनाव जिताउँछौँ भनेर पहिलोचोटि नै म यो 49को चाहिँ 48को निर्वाचनमा चाहिँ नि म चाहिँ नि उसको निर्वाचन संयोजक थिएँ म यसको।
ए अच्छा,
अनि मैले आफैले चाहिँ म संयोजक हैसियतले तपाईँलाई म रात दिन खटेर तपाईँलाई चुनाव जिताउँछौँ हामी, तर हामीलाई हेरिदिनुपर्छ भन्दा उहाँले चाहिँ हार्न नसकेर त्यो 9 महिने शासनकाल चाहिँ कहाँबाट चाहिँ एउटा पाउने प्राप्त भएको हुँदाखेरि भरतमोहन अधिकारीले चाहिँ 3 लाख रुपियाँ पैसा बजेट छुट्याएर गाउँ विकासले थालेको थियो। आज करोड रुपियाँ आइसकेको छ, तर अब विकास भएको छैन भन्दा बाटाघाटाहरू बन्दैछन्, पुल पुलिसहरू बन्दैछन्। तर अब अलिकति विकास भनेको कुरा यो कृषिलाई चाहिँ हेर्ने बाटोहरू चाहिँ मुखले मात्रै गर्यो, आत्माले गरेनन्। अहिलेसम्म यस्तो दुःख छ।
के छ टड्कारो समस्या कृषिमा के छ यहाँ?
कृषिमा के छ भन्नुहुन्छ भने पुँजी कम्ती भएपछि कृषि चल्दो रहेनछ। तपाईँ एउटा घर गोठ तयार गर्दाखेरि 7-8 लाख रुपियाँ खर्च हुन्छ।
हजुर,
अब 7-8 लाख रुपियाँ पैसा आफ्नो हुने मान्छेले त त्यो खोल्दै गर्दै गर्दैन, नहुनेले गर्नुपर्छ। अब ब्याङ्कबाट ऋण ल्याएर लगानी गर्यो त्यसमा अब गाउरू पशु गाई बस्तु बाख्रा पाठा हाल्नु पऱ्यो, अब ती त थाक्दै जान्छन्, मर्दै पनि जान्छन्। त्यहाँ कम्ती भयो भने फेरि गएर चाहिँ त्यसलाई पूर्ति गर्ने चाहिँ क्षमता हुँदो रहेनछ। अब जग्गा जमिन भएको बेचौँ, त्यसलाई घाँस परेर चाहियो, भात खान पनि चाहियो। ऋण माग्न जाउँ अस्तिको तिर्न भन्छ, दिँदैन। कमसेकम त्यसलाई चाहिँ कसरी गर्छ त त्यो आएर मेन्टेनेन्स गर्न सक्ने दिमाग भएका कर्मचारीहरू त बसेर राखेका छन्, लाखौँ भत्ता दिएर राखेका छन् मान्छेहरू। ती मान्छेहरू खेत गाउँमा आएर चाहिँ अलिकति जनता चाहिँ कसरी उकाउने त?
यो सेवामुखी भएन नि, यी चाहिँ कमाउ धन्दामा लाग्यो होइन त?
लागे लागे एकदम कमाउ धन्दामा मात्रै लागे। अब हामीहरूले चाहिँ नि बाबुबाजेले जोडिदिएको सबै सकेर पनि फेरि चाहिँ नि आफैले जोडेर यतिको सृष्टि गरेर बस्यौँ, यहाँ झोडा फाँडेर बसेको हामी। हेर्नुहोस्, अब हामीलाई चाहिँ यी चाहिँ अराष्ट्रिय तत्त्व हुन् भनेर चाहिँ 3टा उजुरी पऱ्यो पञ्चायतकालमा यहाँका जमिनदारहरूले।
कसले उजुरी हाल्यो? हजुर हजुर,
त्यो जमिनदारसँग भेट्नुपर्छ नि, यहाँ त चाहिँ सानोतिनो छैन, उनीहरूसँग हरुवा चोर उनीहरूकै त्यो मान्छे भोट लिनको निमित्त चाहिँ मारामारको सिर्जना हुन्थ्यो।
खुकुरी हानाहान हुन्थ्यो त्यो।
हेर्नुहोस्, अब उनीहरू भोट जमिनदारलाई नदिए जस्तो अलिकति बल्ने मान्छे जो जो थियौँ हामी, अब दुई चारजना साथीहरू छौँ त्यो गाउँमा, अब सबै त मान्छे त थिए तर डरले बोल्दैन सक्दैन थिए, देखेको कुरा पनि बोल्न सक्दैन थिए। हामी चाहिँ निडर भएर बोल्थ्यौँ, सत्य कुरा यो है, गर्छौ गर्दैनौ भनेपछि त्यो सत्यलाई त पछाडिबाट त असत्यले थिच्न खोज्छ नि त, तर सकेन।
अच्छा,
राजनीतिमा चाहिँ नि धेरैचोटि चाहिँ प्रयास गरे चाहिँ नि मलाई विफल बनाउनलाई चाहिँ नि, तर जो विफल बनाउने उहाँहरू नै विफल हुनुभयो। मैले चाहिँ उहाँहरूले पुगेको ठाउँमा पुगेर अनि विश्राम लिने समय पनि आयो, 60 वर्ष पुग्यो। घर परिवारहरू अब छोराछोरीहरू बढे, छोरीहरू चाहिँ ज्वाइँका घरमा गए, छोराहरू चाहिँ नि बेबटुलो भए, नातिहरू जन्मिन थाले, उनीहरूको रेखदेख गर्नुपर्ने स्थिति भयो। आफू पनि बाँच्नुपर्ने भयो, परिवार पनि बचाउनु पर्ने भएको भएकाले घर परिवारलाई पनि हेरचाह गर्ने। अब पार्टीमा परिआइलाग्यो भने जाने, म जान्छु, यमुनासँग भेट्छु चाहिँ हाम्रो मेयरसँग भेट्छु, केही केही कुराहरू बताउँछु म, यसो गर्नुहोस् न भन्दा त्यसो गर्नु भनौँ, यो सदस्य आउनेले कुरा बुझ्दैन कि मान्दैन, बुवा भन्छन् चाहिँ उपमेयर चाहिँ नि मान्दैन। तपाईँले भनेको कुरा म पनि भन्छु तर मान्दैन,
भनेपछि जस्तो यो 48 सालदेखि पार्टी प्रवेश गरेर यत्रो वर्ष सेवा गरियो तन मन धनले, होइन त? यस्तो स्थिति छ, पछुतो लाग्छ कि लाग्दैन?
एकदम पछुतो लाग्छ।
बेकार यो मेरो चाहिँ यो कन्ट्रिब्युसन यानि कि मेरो त्यो सहभागिता बेकार थियो जस्तो लाग्यो आजको दिनमा।
यो अहिले सम्झिँदा त लाग्छ, तर म राम्रोसँग सोच्दाखेरि चाहिँ नि होइन, मैले जे गरेको छु मैले गर्ने चाहिँ ठिक गरेँ अहिलेसम्म। यस्तो जङ्गला मुलुक त्यस्ता ठाउँमा आएर पसेर चाहिँ यसलाई एउटा सहरको रूपमा चाहिँ पुग्ने चाहिँ वातावरणहरू बनायौँ हामी साथीहरू मिलेर भने एकदम खुसी लाग्छ। तर अहिलेका यो व्यवहार मान्छे जो प्रतिनिधिहरू छन् यिनीहरूको चालचलन र व्यवहार इत्यादि देख्दाखेरि चाहिँ बिराई चल्छ।
पार्टीगत दायराबाट माथि उठ्न सकेनन्, आफ्नै बिचौलिया दलालहरू क्रिएट गरेर उनीहरूले चाहिँ मुलुकलाई अरू खोक्रो बनाए, जनतालाई चाहिँ गुमराहमा राखे, होइन त?
आफ्नो विचारले उसले हजुर हजुर एकदम एकदम खोक्रो बनाए, अरूलाई चाहिँ आफू पोसिए। अब आफू पोस्नु त आफू पोसिनै पर्ने पनि हो, त्यसलाई नभए त होइन। तर यो ठाउँमा पनि मान्छे केही नलिने आएका थिए। हामीले यो जङ्गलको जग्गा, सरकारी जग्गाहरू चाहिँ स्कुल र चाहिँ बाटाघाटा चाहिँ यस्तैमा राखेर चाहिँ बजार राखेर चाहिँ बजारबाट चाहिँ मानिसलाई बेचेर अनि स्कुलहरू बनाएर बाटाघाटाहरू चाहिँ सबै पुल पेसालाहरू चाहिँ धेरै बनायौँ हामीले। जस्तो तपाईँ यो डाँस मरुङ्गी शिक्षा योजना छ, यो पहिला नै सुरु गरेको 39-40 सालमै सुरु गरेको मैले नै, म अध्यक्ष भएर। अनि त्यसदेखि पछाडि भरतमोहन दाइ सभासद मन्त्री भएपछि 76 लाख रुपियाँ पैसा माथिबाट निकासा गरेर पक्की बाँध बनाएर अहिले जराया डोलको चाहिँ संसारी सुम्बु चाहिँ बारी हरभर नै छ, पानी ल्याउन सक्दाखेरि चाहिँ एकदम राम्रो छ। डाँस खोलासम्मको पानी आउँछ, अब मरिया बक्राको पानी आउँछ। जम्मा चाहिँ करोडभन्दा बढी लगानी भयो। 76 लाख सरकारबाट दियो, अरू चाहिँ सबै जनताबाटै बेहोरेका पैसाहरू छन्। त्यसदेखि तलतिर चाहिँ डाँस केर्खा भन्ने छ, चाहिँ सखुवारा केचना सबै जानेछ। तर मान्छे चाहिने सबै मान्छे बाहिर विदेश पलायन भए, बुढाबुढी मान्छेले काम गर्न सकेनन्। यी बहिनी सैनी सबै खेती बाँझ हुने भइसक्यो स्थिति छन्।
खेत बाँझो हुने स्थिति छ र सरकारको तर्फबाट पनि सेवा सुविधामा एकदम चाहिँ पारदर्शिता छैन। जनतालाई जसरी हुन्छ ठग्ने, कर मात्रै उठाउने, सेवा नदिने, भरिसके चाहिँ दमन गर्ने, होइन त?
दमन गर्ने, हप्काउने, धम्क्याउने चाहिँ अलिकति बढी भयो यो करहरू चाहिँ भन्दाखेरि चाहिँ अब अलिकति जग्गा बढी हुने मान्छेले त कर त बढी नै भयो नि त। यस्तो बढी कर तिर त सकिएन। पहिला पनि चाहिँ 5 रुपियाँ 2 रुपियाँ मालपोत तिर्न नसकेर डाक भएर चाहिँ मान्छेको जग्गा उडेका थिए। अब अहिले पनि घर व्यवहार हुन त हो, जग्गा छ, 3-4 बिघा जमिन छ मान्छेको, धनी छ देख्दाखेरि, तर उसलाई घर परिवार चलाउनलाई चाहिँ धौ धौ परेको हुन्छ, रुनुपर्ने स्थिति भएको हुन्छ। हेर्नुहोस्, आय स्रोत छैन। 1 बिघा जग्गा चाहिँ धान खेती लगाउनलाई चाहिँ करिब करिब तपाईँ 60-70 हजार रुपियाँ खर्च हुन्छ।
अनि त्यसबाट वार्षिक आय चाहिँ कति हुन्छ होला त?
वार्षिक आय कति हुन्छ चाहिँ तपाईँ 1 बिघा जमिनमा राम्रोसँग धान फलाउँदाखेरि चाहिँ अहिलेको किसानले चाहिँ पाउने मल बिउ सबै टाइममा भएर पानी सबै मिलाउँदाखेरि चाहिँ 100 मन धान लगभग फल्छ। तर नभए 50, 55, 60, 70 मनभन्दा धान बढी फल्दैन।
त्यो पनि के भने अब यहाँ अलि सिम जग्गा हो, होइन, सिमसार छ यो एक किसिमले, र धान चाहिँ नि दुई बाली लगाउँदाखेरि अरू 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 अन्न बालीहरू त्यति राम्रोसँग हुँदैन क्यारे, कि के छ स्थिति बताउनुहोस् त अलिकति काका।
हजुर हजुर, यो धान बालीलाई चाहिँ यहाँ अलिक सेमचार भएकाले चाहिँ माछा पालनमा चाहिँ उपयुक्त देखिन्छ हेर्नुहोस् कि। अब त्यस्तो प्लान गभर्मेन्टले नै बनाएर आइदेखि अझ राम्रो हुन्थ्यो। अब यहाँ एउटा चाहिँ सानो चाहिँ होली छ, त्यो होली चाहिँ अहिले खोलै जस्तो भइसकेको छ। त्यसलाई तटबान गरेर चाहिँ ठ्याक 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 गर्ने भने फागुनसम्म मजाले पानी चल हुन्छ फेरि यहाँ। अब त्यो माछाहरूलाई पनि चाहिँ एकदम पानी।
के छ यहाँको अब जे जस्तै भए पनि सरकार भनेर मान्नुपर्ने स्थिति छ, स्थानीय सरकार। यहाँ 4 नम्बर वडाका वडा अध्यक्षसँग यस विषयमा केही कुराहरू छलफलहरू भएका छन् कि छैनन्?
उहाँले यस्तो छलफलै राख्नुहुन्न, मात्रै उहाँ विकासका कामहरू मात्रै बाटो
ठेका पट्टा यस्तै हप्ता उठा असुलीमा लाग्नु भएको छ,
मात्रै त्यतातिर हो। उहाँले यसरी हामी जस्तो बुढोपाको मान्छेहरू, तपाईँहरू पुरानो साथीहरू हुनुहुन्छ, के के छ यहाँको समस्याहरू, के गरौँ कसो गरौँ भनेर न यहाँको चाहिँ मेयर उपमेयरहरूले नै राखेर बोलाउँछन्, न चाहिँ वडा सदस्यले बोलाउँछन्। अब कतिपय त हामीलाई देख्दाखेरि डराउने जस्तो हो कि रिसाउने जस्तो गरेका हुन् कि यसले हाली गर्छ होला, हामीले बेइमान गऱ्यौँ भन्ने तर्क हुन्छ, अँध्यारो अँध्यारो मुख लगाउँछन्। अब जान पनि मन लाग्छ,
तर्किन्छन्, भागी भागी हिँड्छन्, फेस गर्न सक्दैनन्, होइन त?
सक्दैन भागेर।
काका यो दुःखद स्थिति हो त, के हो, के भइरहेछ?
हजुर हो।
जनप्रतिनिधिहरू के उनीहरूलाई के समस्या छ यस्तो, यो के जस्तो लाग्छ?
यो समस्या के छ भन्नुहुन्छ भने यो क्षेत्रमा म अन्यत्र म भन्न सक्दिनँ, शनिश्चरीको लागि मात्रै म भन्दैछु। यो शनिश्चरीमा केही नभएका मान्छेहरू आएर बसेका मान्छेहरू, यो थोरै मात्रै
धेरै मेहनती बस्ती हो यो,
थोरै मात्रै मान्छेहरू यहाँ आएर बसे, अब अलिअलि हुने थिए, धेरै मान्छे चाहिँ एकदम नहुने नै थिए। हेर्नु सबै मेहनती थिए, उनीहरूको मेहनतले चाहिँ उनीहरूले आर्थिक त कमाए, आर्थिक पनि कमाए।
तर उनीहरू मेहनती थिए। हजुर,
अब थोरै कमाउन नसक्ने राजनीतिमा लागे, राजनीतिमा लाग्ने मान्छेहरूलाई अहिले चाहिँ खानापिना राम्रोसँगले पाएको छ, सरकारबाट भत्ताहरू आएको छ, पैसाहरू आएको छ, टन्न खाएका छन्, हामीहरूलाई अब यत्तिकै पुग्छ भन्ने किसिमको उनको मनस्थितिमा परिसकेकोले उनीहरू कसैलाई पनि नबोलाउने, आफ्नो आत्माले देखेको कुरा कसले आएर चाक्री बढी गर्छ त्यसकोमा लगानी गरिदिने, जसले साँचो कुरा बोल्यो त्यो त फटाओ भनिदियो भनेदेखि फटाएको रूपमै चाहिँ त्यसलाई हेर्ने गर्छ, चलन गर्छ। अब गाउँमा सबै मान्छेले चाहिँ नि भगवान्लाई त गाली गर्छन् भने मान्छेका त मान्छे शत्रु मित्र त बराबरै हुन्छ होइन। त्यस्तो शत्रु खाले मान्छेले त त्यस किसिमको राम्रो काम पनि नराम्रो देखेको हुन्छ, राम्रो बोली पनि नराम्रो सुनेको हुन्छ। त्यस्ता खाले मान्छेहरूको चाहिँ नि पछाडि कुद्छ चाहिँ यो जनप्रतिनिधिहरू कुद्छ। हामीले त्यसरी कुदेनौँ, चाहे भोट दिएर जिताए चाहे नदिकन जिताए, जित्न त जित्यौँ हामीले, तर सबै मान्छेलाई एकरूपता। चुनाव जिते पछाडि यो मेरो फलानु विरोधी हो, मेरो पार्टी यो होइन, यसलाई चाहिँ थिच्नुपर्छ भन्ने मनस्थितिका मान्छेहरू चाहिँ त्यहाँ पुर्याउँदो रहेछ पार्टीले। अनि तिनीहरूले जे जे भन्यो त्यही त्यही काम गर्यो। अरू गाउँले चाहिँ जनताको कुराहरू चाहिँ सुनो सुनो उडायो।
यिनीहरू त्यसो भए त असफलताको गर्तमा नराम्रोसँग भाँसिए त, त्यो दलदलमा छन् त यिनीहरू त।
अब गएर पार्टी यो एमालेको पार्टी सङ्गठन चाहिँ साँच्चै गाउँमा भिज्न सकेन र चाहिँ निक्लेन भनेदेखि यो जस्तो चाहिँ पहिला काङ्ग्रेसको चाहिँ स्थिति थियो त्यस्तै स्थिति फेरि चाहिँ एमालेको हुन्छ।
पत्ता साफ हुन सक्छ काका कि के भन्नु?
सक्छ हुन गाउँबाट चाहिँ गाउँले मान्छेहरू जो बुढापाका यहाँका चाहिँ बुद्धिजीवी मान्छेहरू समेट्न सकेन भने त हुन्छ नि त नि, त्यो निश्चित कुरा हो। समेट्यो भनेदेखि यसले बढी प्रभाव लिन पनि सक्छ, समेट्न सक्नु पर्यो। जस्तो तपाईँ भन्नुहोस् यो शनिश्चरीमा चाहिँ नि तपाईँ त्यो कम्युनिस्ट क भन्ने शब्द बोल्न सक्ने मान्छे चाहिँ दुईजना मान्छे थिए मात्रै, लेखनाथ गौतम र चाहिँ एकजना कृष्ण अधिकारी भन्ने साथी थिए, अनि मै मात्रै थिएँ। तर मलाई चाहिँ त्यतिखेर अब सबै पार्टीका साथीहरू चाहिँ भनौँ 32 सालमा चाहिँ मेरो मदन भण्डारीसँग भेट भएको। यो हामीहरूको मैयानी आन्दोलन चाहिँ जुन अमरदको मैयानी आन्दोलन छ निर्मल कुमार कर्मचारी भनेको श्रेष्ठको चाहिँ नेतृत्वमा त्यतिखेर चाहिँ उहाँसँग भेट भएको। मेरो पहिला चाहिँ उहाँलाई चाहिँ सागर भण्डारी भन्थे, पछि चाहिँ उहाँलाई मदन भण्डारी भन्दा म आफै अकमके। त्यतिखेर दुर्गा सरले भन्नुभयो होइन मदन भण्डारी त उही इटारीको हो नि त गजेन्द्रजी, एक दिन जानुपर्छ भेट गर्न भन्नु उहाँले नै लिएर गएर चाहिँ नि हामी यस्तो यस्तो हौँ भनेपछि चाहिँ नि ओहो दुर्गाजी भनेर चाहिँ हात मिलायो, मलाई पनि ल गर्नु दाइ तपाईँसँग चाहिँ बसेर सँगै खाना खाएको ल गर्नुहोस्, तपाईँहरूलाई चाहिँ म साथ दिन्छु भनेर चाहिँ यसरी नै भन्नुभयो चाहिँ मदन भण्डारीले। दम
भनेपछि दुर्गा भनेर जस्तो नाम लिनुभयो मेरो बुवा,
दुर्गा खतिवडा
अब कुरा आइहाल्यो होइन। मलाई मेरो बुवा स्वर्गीय हुनुभएको त्यही 14 वर्ष जस्तो भयो। मेरो बुवाको बारेमा के कस्ता स्मृतिहरू छन् काकालाई अलिक सुनौ न अलिकति केही कुराहरू।
ले उहाँ सरको एकदम तार्किक मान्छे हो, तर्क गर्ने, अर्कालाई बिगार्नु भन्ने पक्ष होइन, भर्सक त्यो सप्रियसै भन्ने पक्षको मान्छे हो उहाँ। उहाँ मिलजुल मान्छे, मिल्ने जुल्दो मान्छे, सामान्य विचार गरेर अर्कालाई अन्याय गर्ने मान्छेलाई चाहिँ उहाँ पनि विद्रोही गर्नुहुन्छ। जस्तो मसँग उहाँको चित्त मिलेकाले उलारी जस्तो ठाउँमा जग्गा बेचेर पनि यो ठाउँमा आएर चाहिँ बसेर फेरि उलारी किन्नुभएको, अहिलेसम्म जमिन छँदैछ, उहाँ बस्नुभएको छ, छोराहरूले खाना खाइराखेका छन् त्यसको, र घरिघरि चाहिँ अब बाबुजी पनि आउनुहुन्छ, प्रेम गर्नुहुन्छ। अहिलेसम्म पनि चाहिँ त्यहाँ मोरमरू हरामी बिरामी खोज तलास हुन्छ, म पनि खोज तलास गर्छु र अहिलेसम्म चाहिँ नि प्रेम भाव नै छ दुर्गा खतिवडासँग। मेरो निमित्त अब व्यक्तिगत कसैलाई रिसिभी छ, यो सुन्ने मान्छेले सुनेछ भनेर मलाई फटा भनेछ भने सहनै पर्छ, होइन भने उहाँको केही फटाइ छैन, एकदम दिगदार मान्छे हुन् चाहिँ, दिमाग भएको मान्छे हुन्, ठुल्ठुलो नलेजको चाहिँ कुराहरू चाहिँ ल्याएर चाहिँ सिकाउने मान्छेहरू हुन् उनी। उहाँहरूले नै त्यो उलारीमा चाहिँ विद्यार्थीलाई चाहिँ सङ्गठन बनाएको चाहिँ हेर्नुहोस्। अब एक दिन पढाउँदा पढाउँदै चाइनाको विषय चाहिँ यसरी चाइनामा चाहिँ यस्तो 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 हुन्छ भनेर पढाएछन्, पढाउनु भएछ। अब यो त चाइनाको कुरा पढायो भनेर चाहिँ उपेन्द्र प्रधान पञ्च त्यतिखेर थाहा उहाँ भएठाउँ उजुर गरेर चाहिँ नि थाना पनि पुगेछ, म पनि त्यतिखेर पुगेँ। के भयो अरे भन्दा यसो त पढ्दा के हुन्छ त, मैले त मातृभूमि भन्ने पत्रिकाहरू चाहिँ पहाडमा चिनी पोको पार्न लगाएको थियो, त्यो सबै पढेको, त्यही पढेर सिकेको मैले पनि। सरले पढेर सिक्नु भने के हुन्छ त भनेपछि उपेन्द्र गलल्ला हाँसेर हो ठिक छ छोडिदियो भनेर त्यतिकै छोडिदियो। त्यस्तोसम्म गरेर चाहिँ त्यो चाइनातिरको उता रसियाको त कुरै मात्रै बोल्यो भने त सिधै हातकडे लगाएर लगाएर थुन्थ्यो। हेर्नु सब पार्टीको कुरा गऱ्यो भने अराष्ट्रिय तत्त्व, अराष्ट्रिय तत्त्व भने को के हो अराष्ट्रिय तत्त्व? म आफै गएँ अञ्चलाधीशको ठाउँमा हेर्नुहोस्, त्यतिखेर चाहिँ धर्मबहादुर थापा अञ्चलाधीश हुनुहुन्थ्यो।
हजुर हजुर
गएर चाहिँ नमस्कार गरेर चाहिँ नि बसी के हो भन्दाखेरि मैले यो अराष्ट्रिय तत्त्व भनेको के श्रीमान भने, मैले के भन्छु यसले भनेर भन्नुभयो। फेरि दोहोऱ्याएर त्यही भनेपछि थाहा छैन भन्दा थाहा छैन। त्यो तल जोगमनीतिर फार्सनतिर बसेका छैनन् त्यो काङ्ग्रेस भनेका पहिलेका हो, त्यो नै हुन् अराष्ट्रिय तत्त्व भनेका भनेर चाहिँ नि भन्नुभयो। अनि त्यो चाहिँ डर लाग्दैन भन्दा डर लाग्दैन मान्छे। म तिनीहरूको किनको खोजी गर्न थालेँ। थाल्दै थाल्दै चाहिँ भवानी शङ्कर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ तारानी प्रसाद कोइरालाले चाहिँ फुलबारी भनेको ठाउँमा चाहिँ क्याम्प राखेर बस्नुभएको थियो। त्यहाँ भवानी शङ्करले मलाई पुर्याउनु भयो। तर नभन्नु है कसैलाई भनेको थियो। म अहिलेसम्म पनि मैले तपाईँ समेत 4जना मान्छेलाई भयो होला यो शब्द बोलेको नबोलेको थिएन। त्यति ठुलो डर थियो मलाई, त्यति ठुलो डर लागेकाले त्यो शब्दै मैले बोल्दै बोलिनँ र आजै मात्रै बोल्दैछु तपाईँ फेरि। त्यस्तो डरलाग्दो समयमा चाहिँ यहाँको जनतालाई चाहिँ एकीकृत बनाएर यो कम्युनिस्ट आन्दोलन चाहिँ भनेको एक भनौँ वर्गीय सङ्गठन, वर्गीय आन्दोलन। हामीले वर्गीय आन्दोलनको रूपमा किन धनी वर्ग र गरिब वर्ग, मध्यम वर्ग र बिचको खाल्डोमा चाहिँ को रह्यो भन्दा मध्यम वर्ग रह्यो। यो मध्यम वर्गका मान्छेले चाहिँ हामीले केही धनीलाई पनि तान्न सक्ने, केही त्यता गरिबलाई त हामीले खरेटे लाएर तानिहाल्यौँ, धनाढ्य मान्छेहरूलाई पनि तान्नुपर्छ। किनभने बुद्धि भएका मान्छे, धन भएकै मान्छे झन् बुद्धि हुन्छ र उसको पनि मान्छे आत्मा भएको मान्छे हुन्छ। जस्तो तपाईँ सबभन्दा मार्क्सको चाहिने साथी चाहिने इङ्ग्लिस भन्ने थिए रहेछन्, उहाँ धनाढ्य मान्छेको छोरा र उहाँले नै त्यो किताबहरू लेख्दै चाहिँ मार्क्सलाई त्यत्रो त्यत्रो चाहिँ सोचेर पुर्याएर आज चाहिँ विश्वमा नाम कमाएर चाहिँ गए मान्छे, गरिब मान्छे हुनुहुने तर विद्वान मान्छे थिए। र मान्छेले जनताको हित गर्यो भने त्यसको इतिहास रहन्छ भन्ने कुरा पढेको हुँदाखेरि केही गर्नुपर्छ भन्ने मनस्थिति जागेर चाहिँ विद्यालय बाटाघाटा पुल पुलेस यिनीहरू बनाउनलाई चाहिँ तल्लीन भयो। चाहिँ 20 साल त 22 सालदेखि चाहिँ मेरो सुरुवात भएको। मैले 55 सालसम्म चाहिँ एकदम सक्रिय रात दिन जसरी खट्नुपर्ने खटेँ। त्यहाँदेखि मेरो चाहिँ घर परिवारले पनि मलाई थिचो अनि बुढो पनि हुँदै गएपछि अहिले चाहिँ घरमै बस्छु, कहिले कहिले जान्छु संसारी गाउँपालिका पनि जान्छु, वडा कार्यालय पनि पुग्छु, उहाँहरूलाई भन्ने कुराहरू भन्छु। अब गर्ने गर्छन्, नगर्ने उनीहरू नै पछि पर्छन्, अब मैले त केही आपत हुँदैन।
जस्तो काका, यो मेरो बुवासँगको चाहिँ 28 सालमा भेट भयो भन्नुभयो इनोरामा होइन, त्यो अलिकति बताउनुहोस् न कसरी भेट भएको थियो?
मेरो सानो बुवाको जग्गा थियो धरानमा, सर्वेमा अलिकति त्यहाँ गडबड भएछ। अनि सानो बुवा पैसावाला मान्छे, मेरो गरिदिने कोही छैन भनेर साह्रै पिर मान्नुभयो। अनि मैले भने म गरिदिन्छु तपाईँको, ल पैसा तपाईँ खर्च हुन्छ लिन्छु जाउँ इनोरा भने म पहिलोचोटि इनोरा गएको, पुगेको पनि थिइनँ म। पुगेपछि अफिसमा गएर भूमिसर अफिसमा गयौँ, हेर्न गयौँ पहिले। अनि भूमिसर अफिसमा जाँदाखेरि दुर्गाजी नै लाई अब मैले देखेँ। देख्दा उहाँ यता उता गर्दै गर्दै बाहिर फुत्त निक्लिनु भयो, हामी बाहिर उभिराखेका थियौँ। मैले नमस्कार गरेँ अनि उहाँले नमस्कार गर्नुभयो। अनि कहिले आउनुभयो तपाईँ यहाँ भनेर मलाई सोध्नुभयो। भयो त 10-8 दिन भएको, त तपाईँलाई नि भेट्न आएको भन्दा पक्नुहोस् है म एकछिन पछाडि चाहिँ आउँछु भनेर।
पहिला चिनजान थिएन एकैचोटि त्यस्तो?
थिएन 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 एकैचोटि यसरी कुरा गर्दै गरेपछि उहाँले चाहिँ के काम गरेर आउनुभयो र त्यो चिया दोकानमा गयौँ हामी।
ए चिनजान भयो यसरी कुरा गर्नुभयो। हजुर हजुर।
चिया खाने टाइम भएको छ, चिया दोकानमा गएर चिया खाँदै अनि हामीले परिचय गऱ्यौँ। परिचय गरेपछि मेरो सानो बुवा हुनुहुन्छ, यस्तो यस्तो समस्या पऱ्यो, यहाँ के गरौँ नापी शाखामा अलिकति बताइदिनुहोस् न भनेपछि ल हिँड्नुहोस् जाउँ, म लिएर जान्छु, म बाको काम गराइदिन्छु भनेर जानुभयो र काम गराइदिएर फर्काउनु भयो। त्यहाँदेखि चाहिँ नि यहाँ मङ्गलबारेमा आएर जग्गा किन्नुभयो। अब जग्गा किन्दाखेरि अब नाम चाहिँ नलिउँ, यहाँका धनाढ्य मान्छेले चाहिँ नि उहाँको जमिन ट्र्याक्टर लाएर जोतेछन्। त्यतिखेर भक्तवर कोइराला सिडिओ थिए। उहाँ इनोरो बसेका नाताले दिलबहादुर श्रेष्ठ सानै बाबुको चाहिँ एकदम प्यारो हुनुहुँदो रहेछ दुर्गा चौधरी। उहाँले बोलेपछि गएर भनेपछि चाहिँ मान्ने।
ए सानै बासँग चाहिँ मेरो बुवाको राम्रो
अनि सानै बालाई गएर भन्नुभएछ सानो बाबुलाई यिनीहरू गएर दिलबहादुर श्रेष्ठलाई, दिलबहादुर श्रेष्ठ आफै आएर भक्तबहादुर कोइराला सिडिओलाई यो मेरो मान्छे हो, बिचरा जागिर खाएर यसले 2-4 बिघा जग्गा जोडिरहेछ, त्यो मान्छेले यसको जग्गा अनियुक्ति गरिदियो अरे, त्यसलाई ल्याएर ठिक गर्न सक्छौ कि तिमी, म माथिबाट त्यहाँ आदेश गरौँ भनेपछि म यहीँ सक्छु चाहिँ भनेर भक्तबहादुर कोइरालाले ठोक्का गरेर अनि ती मान्छे पक्रेर लाने भएपछि मलाई मसँग भेट भयो विराटनमा। आज यस्तो यस्तो परिस्थिति हाम्रो आउनुहोस् भन्दा हामी 10-8 जना मान्छे आयौँ। आउँदाखेरि चाहिँ अनि त्यसलाई हप्का तपाई गरेर उहाँको जग्गा छुटकारा गरेर त्यहाँदेखि हाम्रो आवजावत हुँदै गएर पछि यो हाई स्कुल चाहिँ सुरुवात गर्नलाई चाहिँ अञ्चलाधीशलाई ल्याएर चाहिँ धरवार थापा नै हुनुहुन्छ, अञ्चलाधीशलाई ल्याएर शिलान्यास गराएको, सुरुवात गराएको। त्यो समय पनि मलाई बोलाउनु भएको थियो उहाँले, दुर्गा खतिवडाजीले पनि बोलाउनु थियो। काहीँ काहीँ अब पार्टीका ठुला ठुला अहिले पछि मात्रै थाहा पाएँ मैले, तर मलाई त्यसरी खुल्ला रूपले यो हो भन्ने यसले कुरा बाहिर लान्छ लाँदैन भन्दा लाँदैन भनेर जो लाने मान्छेले मलाई ग्यारेन्टी गर्थ्यो अनि मात्रै त्यहाँ मलाई पस्नु दिन्थेन, पस्नु दिन्थेँ।
मेरो चक्रवार भण्डारी दाई हुनुहुन्थ्यो, उहाँ पनि यो प्रगतिशील विचारकै मान्छे हुनुहुँदो रहेछ। अनि उहाँले धेरैजना नेताहरूसँग मलाई पुर्याउनु भयो। यो कमल जङ्गली दाईसँग पहिलो चिनजानी चाहिँ उहाँले गराउनु भएको। उहाँ यसको यो औलो उन्मूलनको चाहिँ हाकिम हुनुहुन्थ्यो विराटनगरमा।
हजुर।
अनि यो जङ्गलभित्र बस्ने मान्छेहरू जो जङ्गल फाँडेर बस्न थाले नि त मान्छे, तिनीहरूको जग्गामा चाहिँ नि यो उल्लेख नलेखिदिने भयो भिजिटरले, औलो उन्मूलनले। त्यो लेखेपछि चाहिँ वन जाँचेले चलाउँदैन थियो, घर भत्काउँदैन थियो हेर्नुहोस्। अनि त्यो लेखाउनलाई मलाई साह्रो परेपछि मेरो साडु दाइले लु जाउँ, पामथरका मान्छे हुन् त्यो, मैले चिनजान गरेको छु, कमल जङ्गली छन् यसका हाकिम, अब एक दिन बेलुका बसेर कुरा गर्नुपर्छ भनेर विराटनगर गएर बेलुका बसेर कुरा गरेपछि अनि मलाई धाप मारे, तेरी भाइ ल ठिक छ, लेखाउन लगाउनु, म फलानु दिन आउँछु, ती मान्छेलाई चाहिँ ती बेला गएर म तिम्रो अगाडि कुरा गरिदिन्छु, लेखिदिन्छु एकदमसँगले चाहिँ ठिक छ, तर भेटघाट गर्दै गर्नु है भन्थ्यो। विराटनगर गएको बेला हामी विराटनगर बस्नुन्जेलसम्म कमल जङ्गली दाइसँग भेट गरिरहन्थ्यौँ, दुर्गा सरसँग भेट भइरहन्थ्यो। अनि पछि चाहिँ नि जब यहाँ आउने भएपछि उहाँले चाहिँ यहाँ आउने इच्छा गर्नुभयो। मलाई पनि इच्छा ल्याउने इच्छा ठुलो भयो, किनभनेदेखि म पढे लेखेको मान्छे हुनुहुन्छ, हाम्रा पनि छोराछोरी छन्, पढालेखा हुन्छन्, विद्वान हुन्छन्, केही न केही चाहिँ गर्छन् भन्ने किसिमको चाहिँ एउटा चाहना भएकाले अनि दुर्गा सर यहाँ आउँदाखेरि चाहिँ जग्गा त सबै होलीमा ठिक छ, बस्ने ठाउँ छैन भनेपछि 1 बिघा जग्गा एकजना मेरो भाइलाई चाहिँ नि को जग्गा थियो 1 बिघा, त्यो जग्गालाई 10 कट्ठा तपाईँलाई, 10 कट्ठा ठुलोलाई आउनुहोस्, पैसा चाहिँ दिनुहोस् भनेर चाहिँ पैसामा कुराकानी गरेर चाहिँ 10 कट्ठा जग्गा लिएर अनि जमिन यहाँ लिएर चाहिँ बस्नुभयो। र एकदम मिलनशील मान्छे हो उहाँ, त्यस्तो दुश्मन मान्छे होइन। अब तर ठुलो मान्छेले हेप्ता नहेपिने, मान्छेले हेप्ता चाहिँ नहेपिने मान्छे।
त्यति यो भूमि सुधारमा निरीक्षक हुनुहुन्थ्यो मेरो बुवा सायद, मेरो विचारमा सब इन्सपेक्टर।
यो इन्सपेक्टरकै जागिर हो, मतलब खरदार सरको चाहिँ जग्गा हो।
हजुर हजुर। त्यति बेला त्यो एउटा छुट्टै एउटा भूमि सुधार आएको थियो होइन?
हजुर, भूमि सुधार के हुनुहुन्छ भने त्यो 22 सालको समयमा एसएलसी पास गरेको मान्छे त धुप हालेर निकाल्नु पर्थ्यो।
हजुर हजुर। ए
हेर्नुहोस्, हामी जस्तो अलिक एसएलसी पासै नगरेका मान्छेहरूलाई पनि त्यहाँ काममा चाहिँ प्रशस्ति। मैले चाहिँ 22 सालमा आएर चाहिँ पहिलो नम्बरमा मैले 14 नम्बर 7 नम्बर फर्म भर्नलाई चाहिँ भूमि सुधार कार्यालयले तालिम दिलायो।
हजुर।
त्यही तालिमको आधारले चाहिँ मैले अमर्दमा चाहिँ 5 वर्ष त्यो भूमि समितिबाट आएका कागजपत्रहरू तिनीहरूलाई के के मिलाउनुपर्छ, ती इन्सपेक्टरहरू आउँथे, भूमि सुधार अधिकारीहरू आउँथे, उनीहरूलाई सबै कुराकानी चाहिँ त्यसको रिपोर्ट बनाएर दिनुपर्छ।
ए
मलाई त्यसमा नियुक्ति गरिदिनु भएको थियो चाहिँ गोविन्द मानसिंह अधिकारी र मेरो भिनाजु र कर्णबहादुर रायमाझी हुनुहुन्छ, उहाँले नै यो सबै कुराकानी गरिदिनु भएको पहिलाको यो चाहिँ 22 सालको कुरा चाहिँ।
हजुर हजुर
त्यसदेखि पछाडि त म आफै आफै चाहिँ जाँदै जाँदै चाहिँ साथीभाइहरू चिनजान हुँदै हुँदै गएको। मेरो भिनाजु कर्णबहादुर राय चाहिँ एकदम सबैभन्दा मलाई चाहिँ नि ठुलो साथ दिएर त्यो ठाउँ पुर्याउनु। नभए म एकदम विकट ठाउँ भनौँ भने धनी मानी बसेको मान्छे, तर धनी मानी मान्छेले गरिबका छोराले पढ्छन् र हाम्रो छोराले हेपिन्छन्, हाम्रो छोराले जे गर्दा पनि मान्नुपर्छ भन्ने बनाउनुपर्छ, स्कुल सानो मात्रै बनाऊ, यसो क ख मात्रै पढेर चिन्ने मात्रै बनाऊ भनेर त्यतिखेर चाहिँ नि बल्ल बल्ल 8 कक्षासम्म चाहिँ हाम्रो हेड सरले चाहिँ पुर्याए।
हजुर
त्यो समयमा 16 सालमा चाहिँ नि 4 बिघा जग्गा चाहिँ यहाँ मधेसको जग्गा 4 बिघा जग्गा त्यो स्कुलको नाम पास गरिदिएको भए हाई स्कुल हुन्थ्यो।
हजुर।
हामी सबै एसएलसी पास गऱ्यौँ, त्यहाँका गरिबका छोराहरू सबै एसएलसी पास गरेर सबै जागिरी तिनीहरू एसएलसी पास गरेको त ठुलो पढेको मान्छे ठहरिन्थ्यो त्यो जमानामा।
त्यो बेला मलाई जो अलिकति अब बुवासँग त्यति यो विषयमा कम कुरा भयो, धेरै अगाडि कुरो भएर अलिअलि डायरीहरूमा मात्रै याद भयो। मैले चाहिँ अब हजुर निकट मित्र भएको कारणले त्यो भूमि सुधारको जागिर छोडेर शिक्षण पेसामा आउनुभयो बुवा, किन आउनुभएछ, त्यसमा के मूल्याङ्कन छ हजुरको?
भन्नाले त्यो भूमि सुधारमा चाहिँ नि अब धेरै अर्काको अरन खटाउनु बस्नुपर्ने, अब नगरी नहुने काम पनि गरिदिन बाध्य बनाउन खोज्ने, जुन नहुने काम छ कानुनले बाधा गर्छ, आफू जेल परिन्छ, तर नाता गोता इष्टमित्र दाजुभाइ हर चिज लगाएर भने त्यसलाई गराएर छोड्ने पक्षमा।
हजुर। अच्छा।
अनि एवं प्रकारको कुराकानी हुँदै गएपछि उहाँले त्यो जागिरमा चाहिँ भन्दा बढुवा पनि भएन, निकै वर्ष जागिर खानुभयो, त्यो बढुवा भएन। त्यहाँ बढुवा किन भएन भन्दाखेरि उहाँ अलिकति विचारवान मान्छे, त्यो विचारवान नभइकन यसो तालुकदार जस्तो चाहिँ के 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 पुर्याउन गयो भने छिटो हुँदो रहेछ फेरि।
हजुर हजुर
अब उहाँले त्यो पनि लिएर नजाने भएपछि अब यो जागिरी खाने हो, मैले म जमिन किन्छु त्यहाँ र म जागिर लिएर चाहिँ घर खेत पनि चाहिन्छ, आखिर यहाँ पाहाडतिर म फर्किन्न भनेर यहाँ घर सर बनाउँछु, शिक्षण पेसा गर्छु, त्यहाँबाट चाहिँ नि यो एउटा सङ्गठन तयार गर्नुपर्छ भन्ने मनस्थिति चाहिँ उहाँहरूलाई पहिला पढ्दैखेरिको पान्थरमा पढ्दैखेरिको थियो।
क्रान्तिकारी हुनुहुन्थ्यो मेरो बुवा। र उहाँ चाहिँ के भने अब कम्प्रोमाइज भन्दा नि कुनै डिग्निटी आफ्नो स्वाभिमानमा जिउने मेरो बुवा होइन।
हजुर, अब त्यहाँ त्यतिखेरका तपाईँहरूको हाम्रो दुर्गा सरको साथीहरू भनेर चाहिँ घाँसे सर भन्ने हुन्छ, मर्नुभयो।
जिम्ले हुनुहुन्छ, संसरीमा हुनुहुन्थ्यो, आचार्य हो उहाँ, हजुर हजुर आचार्य हो।
हजुर। घाँसी अच्छा
कमल जङ्गली दाई हुनुहुन्थ्यो।
उहाँ हुनुहुन्छ, उहाँ काठमाडौँमा जोरपाटीमा घर किनेर बस्नु भएको छ, कमल जङ्गली। हजुर हजुर, हुनुहुन्छ हुनुहुन्छ। म मेरो बारम्बार कुरा हुन्छ, म हजुरलाई फोन नम्बर पनि उपलब्ध गराउँछु। हजुर
ल ल ल ल एकदम ठिक छ। ल मेरो साडु दाई चक्रवार भण्डारीसँग चिन्जान रहेछ। मेरो दाई पनि मान्छेसँग बोलेर मान्छेलाई कन्भिन्स गरेर चाहिँ छिट्टो लिन सक्ने दिमाग भएको मान्छे हुनुहुन्थ्यो।
हजुर।
अनि दुर्गा खतिवडा पनि त्यस्तै, म त्यस्तै मान्छे
अरू अरू साथीहरू मित्रहरूको नाम लिनुहोस् त, को को हुनुहुन्थ्यो त्यति बेला? जल्दो बल्दो।
त्यतिखेरको एकदम जल्दो बल्दो बुद्धि भएका मान्छेहरू भनेको त्यो ठाउँमा अमरदमा बस्दाखेरि चक्रवार भण्डारी।
हजुर
अब यहाँ आएपछि त चाहिँ यहाँ बुद्धि भएको मान्छे भेटिएन, म आफै नै हुँ भन्दै भन्दै गएर पछि दुर्गा खतिवडा अरू अरू साथीहरू त्यो तिनजना साथीहरू भेला गरेर ल्याएँ मैले। लेखनाथ गौतम, लेखनाथ गौतम एकदम दिमाग भएको मान्छे हुन्।
हजुर हजुर हजुर। माथि भागीरथ स्कुलका शिक्षक हुनु, अहिले कहाँ हुनुहुन्छ उहाँ?
शिक्षक चाहिँ बितिसक्नुभयो बितिसक्नुभयो दुर्गा खतिवडा त बितिसक्नु उहाँ पनि।
ए
अब कमलजङ्गे दाई हुनुहुन्छ भन्दा मैले चाहिँ नि ल ठिक छ, एकचोटि म उहाँलाई चाहिँ नि भेट गर्ने प्रयास गर्छु।
हुनुहुन्छ,
अन्त बिर्सिनु भयो, किनभने म जस्तो हजारौँसँग भेट भयो उहाँको होइन।
म सम्झाउँछु नि।
अब मैले चाहिँ एकदम कम एकदम लिइराखेको छ, किनभने उहाँले चाहिँ एक दुईवटा चाहिँ भनेको अर्तीहरू भनेपछि राधाकृष्ण घिमिरे अब मर्नुभएकोसम्म हुनुहुन्छ, राधाकृष्ण घिमिरे, सुरेश अधिकारी दाई हुनुहुन्थ्यो चाहिँ यो भरतमोहन अधिकारीका काका छोरा हुने, अनि अर्का चाहिँ कमलजङ्ग के अरे राधाकृष्ण घिमिरे पान्थरका हुने, उहाँ मन्त्री हुनुपछि शिक्षा मन्त्री, उहाँसँग पनि एकदम बसे, सँगै बसी खानापिना खाएर चाहिँ एकदम हिँडेको मान्छे।
हजुर हजुर हजुर। अहिलेकै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग चाहिँ कुनै बेला भेट भयो भएन तपाईँ?
तपाईँलाई अब केपी ओलीको कुरा गरौँ है त।
कृपया।
2024 सालमा मेरो दाइ 2022 सालमा चाहिँ नि त्यो ठाउँमा पुग्नुभयो।
हजुर हजुर
यहाँ जग्गा जमिनहरू अलिअलि भएको चाहिँ नि अब दोकान गर्ने के गर्ने हुँदा हुँदै चाहिँ नि सकिन लाग्यो। अनि त्यहाँबाट चाहिँ नि उहाँ पुगेर देवीप्रसाद आचार्यको चाहिँ नि देवीप्रसाद उप्रेतीको जग्गाहरू चाहिँ नि ठेक्कामा दिँदो रहेछ त्यहाँ, 4 मन 5 मन 6 मन 7 मनसम्म ठेक्कामा।
हजुर
उनको पिताजीले पनि त्यही देवीप्रसादको जग्गा ठेक्का लिएर बस्नुभएको रहेछ त्यहाँ।
हजुर
म यहाँ अमरदमा थिएँ, अमरदबाट दाईलाई भेट्न भनेर मङ्सिरमा चाहिँ नि म 24 सालमा झापा गएँ।
हजुर
झापा चाहिँ नि 400 माइल चप्रामारी। त्यहाँ जाँदाखेरि उहाँ चाहिँ नि त्यतिखेर चाहिँ नि मभन्दा सानै हुनुहुन्थ्यो अलिक, उहाँ पढ्नुहुन्थ्यो 6-7 क्लासमा पढ्नुहुन्थ्यो क्या, 7 कि 8 क्लासमा चाहिँ नि घैला डुबा पढ्नुहुन्थ्यो।
हजुर।
अब यसलाई चाहिँ टाढा हुने भयो, के गर्नु माइली नानी, अब यो ध्रुवेलाई ध्रुवे भन्थ्यो त्यतिखेर उहाँलाई, उहाँको खास नाम केपी ओली रहेछ, ध्रुवे ध्रुवे भन्थे।
ए
अनि ध्रुवेलाई चाहिँ साह्रो हुने भयो, के गर्नु भनेपछि नि हाम्रो दाइले अब ध्रुवलाई चाहिँ त्यही मास्टर बस्ने व्यवस्था मिलाउनुपर्छ, पढाउनु त पढाउनुपर्छ, छोड्नु हुँदैन भनेर दाइले भन्नुभयो। त्यसदेखि पछाडि चाहिँ नि त्यहाँदेखि पछाडि मेरो भेट भएन। 24 सालमा भेट भयो। एकजना ती कार्की चाहिँ प्रधान पञ्च भएपछि तिनको नाम बिर्सेँ मैले, लालबहादुर कार्की, त्यो घैला डुब्बाको प्रधान पञ्च भए।
हजुर हजुर हजुर।
ती मान्छेले चाहिँ नि त्यहाँको व्यापारीको विरोध गर्यो भनेर ठ्याप्पै यहाँ कुटे त्यो कार्कीलाई, निधारबाट तर्रे रगत आयो।
कसलाई? ए कसले कसलाई कुटे?
ती व्यापारीले कुटो, व्यापारीले सर्वसाधारण मान्छेलाई भनौँ लालबहादुरलाई, ती प्रधान पञ्च भए त्यो ठाउँको पछि गैला डुब्बाको प्रधान पञ्च भएर चाहिँ नि त्यहाँको चाहिँ नि हाट बजार लगाउने ओर्ने सारा भए 3 चोटि सरासर प्रधान पञ्च भए त्यो मान्छे त्यहाँ।
व्यापारीले पछि। ए हजुर,
त्यो कुटाइ खाएपछि त जनताले झन् भोट दिँदो रहेछ नि त, अब सहानुभूति पाएर चाहिँ नि 3 चोटि प्रधान पञ्च भयो त्यो बेलामा।
सहानुभूति पाए। भनेपछि केपी शर्मा ओली भन्दा नि ध्रुवेसँग भेट भएर छ हजुरको होइन?
हजुर हजुर हजुर। अनि पछि केपी ओली रहेछ, खड्ग ओली रहेछ नाम। उनको बाउ ज्योतिष छन्, असाध्यै ज्योतिष मान्छे। यो मान्छेको ग्रह चाहिँ एकदम राजग्रह छ। साला हाम्रो दाइ भिनाजु भन्थे, साला नानी एकदम ग्रह छ, पढाउने चाहिँ इच्छा छ, आर्थिकले भ्याउन सक्दैन होला, के गर्नु भन्दा जसरी भए नि घैला डुबा लाएर राखिदिनुहोस्। ती के जाति दाहालहरू चाहिँ यिनीहरूको त्यतिखेर चाहिँ नि नेतृत्व गर्दो रहेछन्। हेर्नुहोस् है, 5जना सुखारीमा मारिए नि, ती मध्येका चाहिँ नेत्र दाहाल भन्ने चाहिँ एकदम तगडा मान्छे थियो, दिमाग भएको मान्छे थियो।
हजुर। हो
हेर्नुहोस् अब उनीहरूले कसरी कसरी चाहिँ लगेर चाहिँ खड्ग ओलीलाई पठन पाठन गराउँदै गराउँदै पछि 38 सालको काण्डदेखि त अब भेटघाटको कुरै आएन, त्यो नामै आएन। पछि चाहिँ जब छुटकारा पाएपछि 46 साल पछाडिदेखि मात्रै उहाँको नाम भयो। म 49, 50, 51मा हाम्रो चाहिँ एमालेको सरकार बन्दाखेरि 52 सालमा मर्दामा चौकी स्थापना गर्नलाई चाहिँ म आफू गएर भेटेँ मैले।
हजुर।
तर यो मैले भेट भएको परिचय गर्ने मेरो समय नै भएन। अनि किन समय नभइकन फ्याट्ट बोल्नु पनि हुँदैन, किन ओहदामा पुगेको मान्छे चाहिँ हिजो साथी भए पनि ओहदामा पुगेपछि त्यसको टाइम लिएर मात्रै गर्नुपर्छ, एउटा मर्यादा हुन्छ अरे। अब राजतन्त्रको राजा के अरे राजकाज चलाउने हरेक चाहिँ गर्ने मान्छेको एउटा मर्यादाभित्र रहनुपर्छ भनेर हामीलाई तालिम दिएको थियो कि। अनि मैले चाहिँ नि यस्तो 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 चाहिँ भयो, अमर्दामा तपाईँ हुनुभयो, तपाईँको र मेरो भेट चाहिँ धेरै अगाडि भएको हो, बिर्सिनुभयो होला भने मैले यसो हेरेँ, बिर्सिन्न म त, के हो कुरा भन्नुहोस् त, मलाई अलिक हतार छ, बाहिर जानुपर्ने छ भने मेरो यसो छ भने एउटा पत्र लिएर आउनुहोस्, म तोक लगाइदिन्छु भने नगरपालिकाबाट पत्र लगाएको थियो। अनि उसले चाहिँ नि 15 दिनभित्र यो चौकी स्थापना गरी त्यसको आवश्यकता दरबन्दी के के चाहिन्छ चाहिँ नि केन्द्रमा पठाउनु भनेर डिआइजी अफिसमा चाहिँ नि तागतले सिफारिस गरिदिनु भयो। अनि त्यो ल्याएपछि 15 दिनभित्रमा स्थापना गरिदिएर चौकी स्थापना छ अहिले अमर्दमा।
उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घर्ष त अत्याधिक गर्नुभएको रहेछ है। उहाँको अलिकति बायोग्राफी रिसर्च गर्दा नि, उहाँको जीवनी पढ्दाखेरि।
भन्नाले उहाँ 28 सालको, अब कति सालको मान्छे हुनुहुन्छ अघि, 6, 8, 9 साल 7 सालतिरको मान्छे होला, त्यतिखेर सानो उमेरको मान्छे हुनुहुन्थ्यो। तर त्यो यो भूमि सुधारमा चाहिँ जुन ठेक्का भूमि सुधार लाग्यो त्यो भूमि सुधारमा चाहिँ नमान्ने मान्छेहरू जो थियो, कानुन नमान्ने मान्छे, तिनीहरूको विरोधमा चाहिँ लागेका मान्छेहरू हुन् पहिला मान्छेहरू हुनुहुन्छ।
ए
हामी सबैजना त्यही विरोधमा हौँ, किनभने कानुन मान्नुपर्छ, त्यसले मैयानी पाउनुपर्छ, अथवा हाम्रो त केही होइन नि त, कानुनले बनाएको छ, कानुन मान्दैन भने कानुन फेल गर्न भन्ने हाम्रो कुरा।
हजुर हजुर
अनि त्यसमा चाहिँ लाग्नुभयो। 28 साल पछाडि त 14 वर्ष त जेलै बस्नुभयो, जेलभित्रै पढ्नुभयो, जेलभित्रै बस्नुभएको, त्यस पछाडि निक्लेपछि मात्रै बाहिर चाहिँ हिँड्नुभएको हो।
हजुर, लामो वनवास, लामो सङ्घर्ष, लामो तपस्या, बलिदानले गर्दा उहाँ आउनुभयो।
गरेको हो पनि। र अर्को कुरा के भन्नुहुन्छ भने यो देशमा गरिब मान्छेले केही पनि गर्न सक्दैन भन्ने मनस्थितिका मान्छेहरू छन्, को निम्न मध्यम भएकै मान्छेहरू, हाम्रै वर्गका मान्छेहरू थिए।
हो,
धनीले मात्रै चाहिँ यहाँ राजनीति गर्न पाउने गर्छ, गरिब मान्छेले केही गर्दैन भन्ने थियो। त्यसको नमुना देखाउनु भयो उहाँले।
धनी र कथित एलाइट भन्छ यो चाहिँ हुने खाने वर्गहरू होइन चाहिँ नि ले मात्रै गर्न सक्छ भन्ने कुरालाई चुनौती त दिनुभयो।
हजुर,
तर आजको दिनमा उहाँको कार्य प्रणाली जो छ एकदमै धेरै आलोचना र गाली उहाँले खपिराख्नु भएको छ। के जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ के रहेछ भन्नुहुन्छ भनेदेखि अघि मैले चाहिँ एउटा उदाहरण दिएँ नि चाहिँ जो मध्यम वर्ग र चाहिँ धनी वर्ग, निम्न वर्ग, तीन वर्गको मान्छेहरू छ यहाँ।
हजुर हजुर,
त्यो मध्यम वर्गको मान्छेले चाहिँ के देख्छ भन्दा गरिबको मान्छे त कुर्सीमा गएर बस्यो भनेदेखि त्यसलाई चाहिँ हेर्नै सक्दैन, फाल्नु नै पर्छ भन्ने मनस्थिति हुन्छ।
घृणा गर्छ उसलाई, नफरत गर्छ।
घृणा गर्छ, एकदम घृणा गर्छ।
हजुर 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 हजुर।
मैले आफैले भोगेको कुरा हो। म पनि गरिब हुँ, म पनि जिल्ला विकास समितिको चेयरमा पुग्दाखेरि त्योसम्म पुग्न खोज्ने मान्छेहरूले पनि म प्रति ठुलो आँखा गाडे चाहिँ सामान्य संस्कार जो बोकेका मान्छेहरू छन्, अर्कालाई चाहिँ ठुलो लागेको खाएको देख्न नसक्ने संस्कारका मान्छे छन्, तिनीहरूले चाहिँ बढी विरोध गर्छन्।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीजीप्रतिको आलोचना र गाली चाहिँ त्यस्तै मान्छेहरूको मात्रै हो त?
त्यस्तै मान्छेको मात्रै मैले चाहिँ देखेसम्म त्यस्तै मान्छे हुन्। अब नाम नभनौँ अघि पार्टीमा चाहिँ उसलाई 5 वर्ष काम गर्न दिएपछि उसलाई दिनु पऱ्यो नि त। कतिजना मान्छे नियुक्ति गर्छ, तपाईँले सोधेर काम गर्न सक्छ त उसले? उसको अधिकारले उसले पठाउने ठाउँमा पठाएर ल्याउन सलाउनु पऱ्यो नि त। तपाईँ चोर्न नसक्ने मान्छेलाई सिफारिस गर्नुहुन्छ, मैले चोर मान्छे पठाउनु पर्छ। म तपाईँको कुरा नमाने अर्को पठाउँछ, तपाईँ विरोध गर्ने, त्यो औचित्य हुन्छ त्यहाँ।
भनेपछि उहाँले एकदम राम्रो मुलुक र जनताको लागि एकदम राम्रो काम गरिराख्नु भएको छ।
अहिलेसम्म चाहिँ अब सबैले सहयोग गर्यो भने मुलुकलाई राम्रो चलाउनलाई र 5 वर्ष यसलाई टिकाएर अब यो बिग्रिन थालेको स्थितिलाई यहाँको सबै मान्छे पुराना मान्छेहरूलाई पनि सङ्गठेर तयार गर्न सक्यो भने ठिक रहन्छ एमाले, नभएदेखि एमाले छिलबेलिन्छ।
हजुर हजुर। अहिले जुन फुटको कुराहरू आइरहेछ, यो सब विवादहरू भइरहेछन्, एक नेताले अर्को नेतालाई हिलो छ्यापा साप छ, कस्तो लाग्छ काकालाई? रेडियो टिभी सुन्नु हेर्नुहुन्छ होला?
यो नगर्नुपर्ने काम हो, नगर्नुपर्ने काम हो।
हजुर
किन त्यत्रो बुद्धिजीवी मान्छेहरू जानुभएको छ होइन, पढे लेखेका मान्छेहरू छन्, सबै पढेका मान्छे पठाएको छ नि त।
हजुर
पढेका मान्छे चाहिँ गएर गाई गोठाला जस्तो चाहिँ गिरी खेल्दाखेरि झगडा परेपछि लडाइँ गर्ने हो र होइन? त्यो त गाई गोठाले गर्ने लडाइँ भयो त।
हजुर
उहाँहरू जस्तो मान्छेले त बसेर यथार्थ कुरामा जानु पर्यो। भाग पाइनँ भने त्यहाँ लडाइँ गर्ने त होइन,
हजुर। भाग पाइन भन्ने नै लडाइँ हो त काका यो?
भाग पाइनँ भन्नेको लडाइँ हो। जस्तो तपाईँलाई उदाहरणको लागि 10 जना राजदूत नियुक्ति गर्नुपर्नेछ, ती नियुक्ति गर्दाखेरि चाहिँ नि तपाईँको 4 जना, उहाँको 4 जना, मेरो 4 जना, अर्काको 4 जना गरेर मिलाएर हाल्नुपर्छ भन्ने प्रस्ताव आयो भने ती 20जना म चाहिँ मेरो विचारले हाल्छु भनेर चाहिँ मैले हालेँ भने त विरोध उठेन 4 जना मान्छेबाट।
हजुर हजुर हजुर।
त्यो मेरो मान्छे, हामी मेरो मान्छे भनेर जो पार्टीमा भन्छ नि त्यो नै यो देशको घातक हुन्छ।
जो दलगत दायराभन्दा माथि उठ्न सक्दैन, जसले चाहिँ आफ्ना आसेपासे र आफन्तहरूलाई मात्रै।
भन्नुहोस् त, केपीको पक्षको मान्छे, प्रचण्डको पक्षको मान्छे, माधव कुमार नेपालको पक्षको भनेर चाहिँ मान्छे म त्यो पक्षको भनेर निक्लिने मान्छे पार्टीको मान्छे भनेर भोट कसरी दिनु जनताले? जस्तो मान्छेले पार्टी त सक्षम हुनु पऱ्यो नि त। जब पार्टीको ह्यान्डल भाइको हातमा छ, अब मले सल्लाह माग्नु स्वाभाविक कुरा हो, तर कार्य त मैले गर्नुपर्छ, मेरो विचारले गर्नुपर्छ। भोलि म त्यहाँ पुग्न सक्ने म मात्रै होइन, झन् मेरो सबैले पुर्याउन सक्ने क्षमता निकालेर गर्नुपर्छ। अब उसले त्यो किसिमको गरेको छ कि छैन भने त्यसको चाहिँ विरोध नगर्ने। ती अहिले गरिएका मान्छे सबै चाहिँ ठिक छैनन् भने विरोध गर्नु पऱ्यो नि त।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीजीको कार्यकाल र कार्य क्षमता अथवा उहाँले कार्यकुशलता जो देखाइराख्नु भएको छ राजनीतिमा, काका सन्तुष्ट नै हुनुहुँदो रहेछ होइन त?
म सन्तुष्टि लागेको छ, किनभने अझै गर्न दिनुपर्छ उहाँलाई, 5 वर्ष पुरा गर्न दिनुपर्छ, अरूले सहयोग गर्नुपर्छ। सहयोग नगरी एक्लै त गर्न सकिँदैन, किनभने राज्य चलाउने कुरा हो। एउटा प्रधानमन्त्री राजाले त हिजो नसकेर धेरै सेनै राखेको थियो।
अनि फेरि राजा भनिहालौँ, राजा चाहिन्छ भनेर एक हुल मानिसहरू सडकमा, विभिन्न मानिसहरू, कैयन हुलहरू मानिसहरू सडकमा छन्, के कस्तो लाग्छ यो हेर्दाखेरि?
यस्तै भयो भने त आवश्यक पर्छ नि त नि, राज्य त बचाउनु पऱ्यो नि त। तपाईँले साँच्चै यो देशमा चाहिँ नि ठुलो आतङ्क मच्यो भनेदेखि चाहिँ नि राजालाई मात्रै देशको माया हुन्छ अरे, नेतालाई देशको माया हुँदैन। किन जे त परालमा पनि सुतेको हुन्छ, राजा त परालमा सुत्नु मान्ने
भनेपछि हिजो उनलाई चाहिँ नि सत्ताच्युत गर्दाखेरि केही गल्ती भएको छ त?
राजाको नेता
हजुर, नेता उनलाई सत्ताच्युत गर्नुमा कहीँ त्रुटि हो, त्रुटि छ?
भन्नाले त्यतिखेर गिरिजाओले चाहिँ नि सानो राजा राखौँ भनेको थियो। यो राजा चाहिँ के हुन्छ भने सानो देशमा राजाको चाहिँ आवश्यकता पर्छ, अधिकार चाहिँ जनतामै निहित हुनुपर्छ,
संवैधानिक राजतन्त्र भनेको थियो
संवैधानिक त अधिकार चाहिँ त जनतामै हुनुपर्छ, राजा त स्थापना गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने यो राज्य सञ्चालन गर्दाखेरि नेतृत्व यसरी खलबलिनुको कारण चाहिँ उसलाई हेर्ने गर्ने खोइ माथिको छत्र त चाहियो नि त।
जनता अरे नि त, त्यो त जनतामा सार्वभौम सत्ता निहित छ भन्छन् नि त।
जनता सर्वसत्ता जनतामै हुनुपर्छ, त्यो सार्वभौम सत्तालाई चाहिँ रुङ्ने चाहिँ भगवान् त चाहियो नि त।
भनेपछि राजा फालेर गल्ती गरेका हुन् त नेताहरूले?
राजा फाल्नु चाहिँ नि अब यो त कहाँबाट फालियो, के गरियो, नेतालाई पनि के दोष गर्नु यो यहाँ
अनि नेता बिचौलिया मात्रै हो नि त, बिचका मात्रै हो।
बिचको मात्रै हुन् नेता। हेर्नुहोस् अब वास्तवमा यो
त्योभन्दा बेसी के हेर्नु कि लामो समय राजनीतिमा लामो बलिदान दिएर आउनु भएको छ काका। आज अन्तरङ्ग खुलस्त कुराकानी गरौँ हामी।
खुलस्त भनेको मैले कसैको डर भर केही नभइकन मैले बोलेको कुरा हो यो। अब मैले अघि भनिसकेँ, माथि छत्र चाहिँ चाहिने रहेछ जो नेतालाई चाहिँ देख्ने।
हजुर,
यता फर्किँदाखेरि त्यो नेता कमसेकम ए यो कोल्टे फर्कियो हौ, मलाई पो उडाउँछ कि भन्ने किसिमको उसको डर हुने त चाहियो नि त। यता डरै भएन। जो
यो त पुरा एकदम अराजक छाडातन्त्र नै भयो त।
एकदम हजुर, राजाभन्दा पनि बढी छ। जस्तो पञ्चायतमा अनुशासन थियो, यहाँ अहिले अनुशासन भङ्ग भएको छ।
हजुर, फेरि यता प्रधानमन्त्री केपी शर्मा ओलीको कार्य प्रणालीबाट नै सन्तुष्टै हुनुहुन्छ, फेरि यता होइन यो उद्दण्डता पनि छ, अराजकता पनि छ भन्नुहुन्छ। कता कता राजनीति बाँडिएको छ त काका, अलिकति खुलस्त गर्नु।
होइन, बाँडिएको होइन, मैले भोगेको कुरालाई अलिकति चाहिँ दर्शाएको मात्रै हो। बाँड्न त म एकदम एकहोरो छैन, मेरो त्यो प्रगतिशील विचारमै जान्छ, अन्त मेरो आत्मा पनि जाँदैन।
हजुर, तर आज त आस्थाको राजनीति सकियो नि काका होइन? अघि काकाले पनि भनिसक्नुभयो, पहिला जुन आस्थाको राजनीति थियो, जुन गरेर यहाँहरू हजुरहरू आउनुभयो, मेरा बुवाहरू होइन, अरू कैयन काकाहरू बडाबाहरू होइन, अरू देशमा चाहिँ आज आस्थाको राजनीति छैन, राजनीति कमाउ धन्दा भएको छ।
हजुर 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 हजुर। अब त उमेरले पनि सक्यो नि त।
अघि हामीले लामो चर्चा गऱ्यौँ त्यस विषयमा, आस्थाको राजनीति सकियो होइन।
हामीलाई चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि 4 आना पैसा हिनामिना भयो भनेर विरोध आयो भनेदेखि यो गाउँै उठ्छ होला, लड्छ होला भन्ने डर थियो म आफूलाई चाहिँ। हेर्नुहोस्, अब मभन्दा अरू पनि धेरैजना कार्यकर्ता छन्, धेरै नै चाहिँ खटेका छन् मान्छेहरू छन् है। र मेरो समूहमा जति मैले यो शनिश्चरीमा चाहिँ जम्मा गरेर साथीहरू चाहिँ सुरुवात गराएँ। अब त्यसमा चाहिँ नि खानेपिने भनेको त झोला बोकेर आएका मान्छे थिए, यही ठाउँमा आयौँ, यही ठाउँमा कमायौँ, यो ठाउँमा बनायौँ, खायौँ लायौँ, सबैलाई खुवायौँ, पाल्यौँ, पालियो, कसैले पनि त भ्रष्टाचार गरेनन्।
हजुर हजुर
हेर्नुहोस्, जब अहिले पछाडि चाहिँ यो 54देखि पछाडि सुरु भयो, अघि 54सम्म पनि यसको भ्रष्टाचार भएन, किनभने म आफू त्यसमा चाहिँ जिल्लाको चाहिँ सदस्य भएर चाहिँ हिँडेको मान्छे चाहिँ 5 वर्ष, त्यतिखेर पनि भएन।
हजुर
हेर्नुहोस्, राम्रो विकास निर्माण कामहरू भएको थियो। एमालेको भनेपछि चाहिँ ती विरोध गर्ने मान्छेहरू पनि जस्तै ढक ढक आउँथे। तपाईँलाई एउटा चाहिँ म यहाँ राम्रो कुरा नै छ, भरतमोहन अधिकारी दाईले दोस्रो चुनाव जित्नुभयो 48 51मा।
हजुर
त्यो चुनाव जितेपछि मलाई तपाईँ विराटनगर आउनुहोस् गजेन्द्रजी भनेर बोलाउनु भयो। म 3 दिन पछाडि विराटनगर गएँ। विराटनगर जाँदाखेरि मनमोहन अधिकारी पनि आउनुभएको रहेछ, चुनाव जितेको। हाम्रो राधाकृष्ण मैनाली पनि आउनुभएको रहेछ, उहाँहरू बस्नुभएको रहेछ। म ठ्याक्क पुगेँ, पुगेपछि यता हो भने यता उता गएर बसेँ, उहाँहरू यता बस्नुभयो। नमस्कार सबैजनालाई। अनि नमस्कार त गर्नु हात मिलाउनुपर्छ भन्नु उहाँहरूले। मैले भने म त हजुर जस्तो बुढो मान्छे, मेरो हजुरबा जस्तो मान्छे हुनुहुन्छ चाहिँ म कसरी हात मिलाउनु हजुर चाहिँ मैले नमस्कार गरेँ नि त भने मैले। ठिकै छ, बस बस भने। अनि यस्तै के के कुरा प्रसङ्ग आउँदाखेरि गजेन्द्र भाइ म एउटा कुरा सोध्छु तिमीलाई भन्नुभयो भरतमोहन अधिकारी दाइले। के हजुर भने, बुढो मान्छे जति जम्मै काङ्ग्रेस, केटा जति जम्मै एमाले, यो के भएको हो भन्नुभयो। अनि मैले अब छक्क परेँ नि त। अनि तपाईँलाई चाहिँ चुनावमा त सुन्नुभयो त भोटमा, बुढो 60 वर्ष पुगेपछि त चाहिँ मार्छ भनेर चाहिँ एकत्र हल्ला फिजाइदिए, त्यो डराउने मान्छे त्यतै गइहाले। अब हिजो 7 सालमा चाहिँ हामी काङ्ग्रेस भनेर उफ्रेका थिए एकचोटि, ती खाले मान्छे त छन्।
त्यो एमाले भनेको त्यो त भर्खर सुन्दैछन्, त्यतातिर गए। अब यी मान्छे समेट्नको निमित्त राज्यले नै किन्नुपर्छ, व्यक्तिले किनेर समेटिँदैनन्। राज्यले किन्यो भने मान्छे समेटिन्छन्। जो मान्छे एमालेको विरोध गर्छ त्यसले पनि भोलि सपोर्ट गर्छ भने मैले। अनि उता राधाकृष्णले पनि यस्तो गरेर मुन्टो हल्लाए, मोहनले पनि मुन्टो हल्लाए, उहाँले पनि मुन्टो, त्यो केही कुरा भएन त्यहाँबाट, त्यति नै हो। पछि उहाँले चाहिँ भन्नुभयो, गजेन्द्र भाइ एउटा कुरा साह्रै चोटिलो कुरा तपाईँले दिलाउनु भयो, मैले गरेँ भने के हजुर भने मैले काठमाडौँ जाँदाखेरि त्यो अर्थमन्त्री भएर चाहिँ अब बजेट पेस गरेँ नि त उनले, मैले चाहिँ वृद्ध भत्ता चाहिँ सुरुवात गरिदिएँ। वृद्ध भत्ता सुरुवात गर्ने बित्तिकै यहाँका जो पुराना 7 सालका काङ्ग्रेस भन्ने मान्छे चाहिँ नि गिरिजा प्रधानमन्त्री हुँदाखेरि धेरै गएछन् काठमाडौँ, भेट्न सकेको रहेछन्। 3-4 जना मैले भेटेँ, मैले मनमोहन अधिकारीसँग पुर्याएँ। उहाँहरू तपाईँहरूको समकक्षी हुनुहुन्छ, राजनीति समकक्षी हो। राजनीति कहिले भित्र दुश्मन हुँदैन, बाहिर मात्र दुश्मन हुन्छ। हेर्नुहोस् हो, राजनीति गर्ने चाहिँ मान्छेले भित्र दुश्मन गऱ्यो भने त्यो राजनीति हुँदैन, त्यो बाहिर मात्र दुश्मन हुन्छ। अनि मोहन माझीले साह्रै ठुलो सम्मान गर्नु उहाँहरूलाई। तिनै मान्छे बाहिर निक्लेर उहाँको त्यो पुरानो मान्छे पार्टीको विरोध गर्दैछन्, ए फटा आएछन्, पार्टी चाहिँ ठिक हो तर मान्छे फटा हुन् भन्दै भन्दै गएर 54 सालमा नै बहुमत आउने थियो, पार्टी नफुटेको भयो एमालेको। त्यति मान्छे चाहिने त्यो 51को चाहिने जुन निर्वाचन पछाडि चाहिँ 9 महिने शासन सत्ता सञ्चालन गर्यो कम्युनिस्टले, त्यतिखेर चाहिँ एकदम आकर्षित भएर आएका मान्छे हुन् नै अहिलेसम्म चाहिँ विजय प्राप्त गरेको छ। अब त्यसको त रिसो घट्दै जान्छ, अरू चाहिएको हुन्छ मान्छेलाई।
हजुर,
अब त्यो बढाउन सक्ने क्षमता भयो भने यो पार्टी ठिकै रहन्छ, नभएदेखि पार्टीको चाहिँ एकदम नै बिगबिगी नै बनाइसक्यो।
लपेटिन्छ त चितवनमा जस्तै मैले एउटा कुरो नि उदाहरण।
बेर छैन, बेर छैन, बेर छैन, हजुर बेर छैन। किन मान्छे धेरै मान्छे म सुन्छु एकदम विरोध, म केही बोल्दिनँ। म गए ठाउँमा चाहिँ खालि विरोध पनि यस्तो विरोध गर्छन्, जटिल जटिल विरोध, प्रमाणित विरोध गर्छन्, चाहिँ कुराहरू गर्छन्। हेर्नुहोस् अब यो कार्यकर्ताहरूको भएपछि त त्यो माथिका मान्छेको त केही हुँदैन नि त, उसले त थाम्दैन।
काका, यो दलहरूकै गलत व्यवहारले गर्दा यी दलहरू एक दिन सिद्धिन्छन्, पटापेक्ष हुन्छ दलगत राजनीति नेपालमा?
हुन्छ, सम्भव छ, सम्भव छ, एकदम सम्भव छ। तर अब जोगाउन सक्ने क्षमता पनि निकाल्ने मान्छेहरू पनि छन् नि त। जस्तो तपाईँ उदाहरणको लागि भरतमोहन अधिकारी भनेको यो पार्टीको निमित्त एकदम अग्रपङ्क्तिको मान्छे हुन्, ऊ भए यति साह्रो यति लक्षण हुने छैन, अब जीवित हुनुभयो।
म त दिवंगत हुनुहुन्न अहिले,
अब मनमोहन अधिकारी भनेको त्यो धर्मनिष्ठ भन्नुपर्छ उहाँले। उहाँ अधर्मी मान्छे पनि होइन, कसैलाई अन्याय गर्ने पनि होइन, जसले जे बोले पनि सहन सक्ने मान्छे, जे भने पनि सहन सक्ने मान्छेहरू हुनुहुन्छ। धर्मनिष्ठ जतिको चाहिँ मान्छे हुन्। भरतमोहन अधिकारी भनेको एकदम चलाख मान्छे पनि हुन्, यस्तो राजनीतिक मान्छे धेरै नै तयारी गर्न सक्ने क्षमता भएको मान्छे हुन्। अब त्यस्ता त्यस्ता मान्छेहरू होलान् अहिले पनि, अब सबै त म चिन्दिनँ पार्टीमा, त्यही खाले मान्छे निक्लेर गाउँ पसेर गाउँ समेटे भने सकिन पनि सकिँदैन, नत्र भने त बेर लाग्दैन। हेर्नुहोस् अब यिनै यही रबाफमा चल्यो भने पूर्व क्षेत्र पश्चिमतिर एकदम राम्रो काम गरेको सुन्छु म रेडियोले। हेर्नुहोस् म पुगेको त छुइनँ, उनीहरूको रेडियो सुन्दाखेरि चाहिँ एकदम राम्रो राम्रो। यहीँ बेलबारीको चाहिँ मेयर ज्ञानेन्द्र सुवेदीले चाहिँ धेरै राम्रो राम्रो योजनाहरू ल्याएको छ। म उर्लारी यो चाहिँ यहाँ पथरीको भयो, सुनवर्सी भयो, यतातिरको चाहिँ कार्यक्रमहरू सुन्छु। बाटो खन्ने, बाटो खन्ने, बाटो बनाउने, पुल हाल्ने भन्दा परतिर छैन।
एकदम हचुवाको भरमा होइन त, ठिकै छ। अलिकति यो अब स्वस्थताको कुरा गरौँ होइन। 2002 साल, विक्रमसम्म 2002 सालमा जन्मिनुभयो, अहिले झन् 76 वर्ष पुग्नुभयो होइन। यो एकदम स्वस्थ हुनुहुन्छ, हटाकटा हुनुहुन्छ, यसको राज, यसको रहस्य के हो? दुध दहीमै गाउँको वातावरण, अर्ग्यानिक खाना हो?
हजुर हो, यही हो। मैले अब माछा मासु प्रशस्त खान्थेँ म पहिला, 17 वर्ष माछा मासु खान छोडेको।
हजुर हजुर हजुर
दाल भात तरकारी, बिहान एक ग्लास दुध, बेलुका एक ग्लास दुध खान्छु। मोही पारेर मोही चाहिँ 2-3 ग्लास मोहीहरू खान्छु डेली।
हजुर
नभए पनि दहीमा चाहिँ पानी हालेर फिटेर त्योसँग मुछेर भात खान्छु।
हजुर।
त्यहाँभन्दा अरू चाहिँ म केही पनि खान्न।
कुनै दबाई औषधि कुनै यस्तो केही?
म यो ग्यास्ट्रिकको औषधि खान्छु कहिले कहिले, आयुर्वेदको।
ए, आयुर्वेदिक औषधि। अरू काहीँ केही समस्या छैन?
समस्याहरू घाउ छ हुँदाखेरि चाहिँ हस्पिटल जान्छु, यसो दबाईहरू दिन्छ, तिनै लगाउँछु। म ठुल्ठुलो चाहिँ डक्टरहरूसँग पुगेको छुइनँ, म साधारण डाक्टरहरूसँग जान्छु। तिनीहरूले चाहिँ यसो घाउ खटिराको औषधि दिन्छ कहिले निक्दाखेरि, नभए आयुर्वेदमै जान्छु बढी गरेर।
भनेपछि यो स्वस्थताको राज चाहिँ एउटा अर्ग्यानिक भन्छ नि, यो प्राङ्गारिक खाना, प्राकृतिक खाना र चाहिँ अब शारीरिक श्रम, किन कामधाम पनि ज्यादा गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले त के कसो छ काम, कतिको गर्नुहुन्छ शारीरिक काम?
अहिले त म काम गर्नै सक्नु छोडेँ।
अलि अगाडिसम्म गर्नुहुन्थ्यो होइन काम?
म अहिले एक वर्ष लगभग एक वर्ष 6 दिन जति हुन लागिसक्यो म गर्न सक्नु छोडेँ। पहिले त म एकदम बिहान 3 बजीमा उठेर नुहाइ धुवाइ गरेर चाहिँ 5 बजी त पूजा गरिसक्थेँ म। म 1 घन्टा चाहिँ भगवान्को भक्त गर्छु। अनि त्यसदेखि पछाडि चाहिँ अनि गाई बस्तु दुहुने बानी सबै टाकटुक गरेर अनि काकीले चिया पकाउने। दुईजना मात्रै थियौँ चाहिँ 4 वर्षसम्म। अनि गाई पनि थियो, भैँसी पनि थियो, बाख्रा पनि थिए। अब खेती पनि गर्नुपर्ने सबै अब आफैले खेती पनि गर्थ्यौँ हामी। अब अहिले 5-6 जना हुँदा पनि गर्न भ्याउँदैनन् भनेपछि अब यस्तो जुग आइसक्यो अनि अब कसरी बाँच्ने कसरी हिँड्ने जस्तो चाहिँ हेर्नुहोस् है हो। र खेती स्वास्थ्य हुनुको लागि चाहिँ नि आत्मचिन्तन बढी भयो भने अस्वस्थ पनि हुन्छ। खानपिन मिलेन भने अस्वस्थ हुन्छ। खानपिन मिल्यो भनेदेखि तपाईँ दाल र भात तरकारी मात्रै खाँदा पनि ज्यान लाग्छ, जिउ लाग्छ, मोटाउँछ मान्छे। मैले अहिले केही खाएको छैन, म आफैलाई अप्ठ्यारो भएर श्वास हुन्छ हिँड्नलाई हेर्नुहोस् अब। माछा मासु चाहिँ भोलि 17 वर्ष भयो नखाएको छैन, पेटमा पच्दैन। मभन्दा मासु खाने मान्छे कोही छैन। दुर्गाजी र म चाहिँ त्यही मासु खानेमा मिलेका हामी। पहिले चाहिँ हाम्रो भेटघाट हुँदा पनि मासु बढी खायौँ, हो मासु खाइयो मासु खाइयो भन्दा भन्दै त्यहाँदेखि सँगसँगै आएर चाहिँ हामी हप्ता हप्ता पनि खसी काट्दैनथ्यौँ यहाँ। तिमीलाई थाहा छँदैछ नि, बच्चा थियो तिमी भने मासु अस्ति खाने। मासुले बढी नोक्सान पनि पुर्याउँदो रहेछ, रोग पनि बिचाउँदो रहेछ हेर्नुहोस् अब। त्यो मासु खान छोडेपछि चाहिँ आयुर्वेद औषधि खाने, दुध दही, राम्रो राम्रो सब्जीहरू पकाउने, ताजा आफ्नो चाहिँ आफूले बनाएको सब्जीहरू दालहरू चाहिँ भात खाँदाखेरि त्यसमा एकदम आनन्द हुन्छ।
हवस् त काका, यहाँको सहभागिताको लागि हार्दिक धन्यवाद। आज यो समय दिनुभयो हामीलाई होइन। अन्त्यमा केही
मलाई पनि यो चाहिँ आज तपाईँले चाहिँ लीला र खतिवडा भद्रजीले चाहिँ एउटा काकाको मान्यताको रूपमा आएर चाहिँ मेरो घरमा बसेर मेरा चाहिँ जति दुःख सुखका कुराहरू जो जति मैले जाने बुझेका छन्, कसै बोल्दाखेरि काहीँ तलमाथि अक्षर शब्दहरू पऱ्यो भने पनि क्षमा माग्दै है यो आज चाहिँ प्रचार गरी मेरो चाहिँ मलाई चाहिँ अन्तर्वार्ता लिइदिनु भएकोमा म एकदम हृदयदेखि धन्यवाद दिन्छु। भाइ सरोज होइन,
सरोज बस्नेत,
सरोज बस्नेत, मेरो बन्धु भाइ सरोज बस्नेतलाई चाहिँ पनि एकदम दुई भाइलाई नै मुरी मुरी धन्यवाद दिन्छु म। यो राम्रोसँग प्रचार होस्। अरू बेला पनि यसरी आएर धेरैजना, जस्तो तपाईँ मभन्दा पनि धेरै बुढो मान्छे मेरो साथी हुनुहुन्छ नरौँ खत्री अमरदमा, पहिलाको जनप्रतिनिधि मान्छे हुन्, उहाँसँगलाई पनि एकचोटि यसरी अन्तर्वार्ता ल्याइदिनु भयो भने है, उहाँले यसरी भन्नुभएको थियो भने मेरो पनि नाम लिएर कुरा गरिदिनु भयो भनेदेखि उहाँले पनि भन्नुहुन्छ। म 22 सालदेखि उहाँहरूसँग चाहिँ सुरुवात गरेको हो। राजनीतिमा उहाँहरूले नै सिकाउनु भयो, पेलाउनु भयो, नचाउनु भयो, जे जे गर्नुभयो सबै गर्नुभयो, उहाँहरूले नै गर्नुभयो। उहाँ एकदम ठिकै मान्छे हुनुहुन्छ। म चाहिँ के देख्छु भन्नुहुन्छ भने मलाई हिजो चाहिने राजनीति गर्ने विषयमा कसैले एक झापड हिर्काएको छ भने अहिले म उसलाई नमस्कार गर्छु, किन मेरो त गुरु हो। राजनीतिमा सजिलो हुँदै हुँदैन। राजनीतिमा जहाँ लगेर पछारेर निक्ल्यो, अब कि जस्तो अघि तपाईँ ओलीको कुरा गर्नुभयो, ओलीलाई जति पछार्दैछन् यिनी निक्लिन सक्यो भने यीभन्दा दरा मान्छेहरूको केही पनि हुँदैन फेरि एमालेमा।
यिनलाई जति मानिसहरूले आलोचना गर्छन्, गाली गर्छन्, यिनी अरू शक्तिशाली बन्दै जान्छन्। त्यही भएर उनी एकदम कडा अडानमा, चट्टान जस्तो अडानमा।
एकदम हो तपाईँ हो, किनभने मलाई पनि हिजो चाहिँ यहाँका धनाढ्य मान्छेले चाहिँ यहाँ बाटा बन्छन्, पुल बन्छ, चाहिँ बिजुली बत्ती ल्याउनुपर्छ, चाहिँ मलाई भोट दियो म यति गराएर छोड्छु भन्दाखेरि यो गर्ने पग्ला हो भन्थे चाहिँ यहाँको मान्छेहरू। अब उनीहरू पग्ला भए आज हेर्नुहोस्। त्यसो हुँदाखेरि एकतर्फीले देख्ने आँखा त्यस्तै हुन्छ, एउटाको आँखाले राम्रो हेर्छ, एउटाले आँखा र आँख देख्छ तर पनि बोल्दैन, ऊ आफै अन्धो हुन्छ। त्यो स्वभावै यो मान्छेको त्यो अहिले मात्रै होइन, योभन्दा अघिदेखि नै भएर आएको। त्यसमध्येमा पनि तपाईँ हामी जो पश्चिमबाट चाहिँ पूर्व आयौँ क्षेत्री बाहुनहरू, कुन जुगमा आयौँ, ती जुगकै मान्छेले नै सिकाउँदै लगेको यो अहिले नै त्यो हुन्छ। त्यो पछिसम्म किन ब्लड त हाम्रो त्यस्तै छ नि त, ब्लड त हाम्रो अन्त गएको छैन, त्यही ब्लड छ, त्यसले सिकाउँछ। अब हाम्रो आउने पिँढीले पछाडिको पिँढीलाई चाहिँ राम्रोसँगले पार्टीका मान्छेले रिलाइज गरेर लगेर पढाउन सके, लेखाउन सके, तयार गर्न सके अन्तर्राष्ट्रिय जस्तो भने ती मान्छे चाहिँ यो पहिलाका कुराहरू सबै बिर्सेर त्यतैतिर मात्र धाउँन्छ। अब तपाईँ अहिले विकसित देशमा गएर सोद्धा ती पुराना कुरा गर्ने मान्छेहरू पाइँदैन नि त। अब हाम्रो पनि त्यस्तै हुन्छ। यता दिनले त्यसरी नै ल्याउँछ। यो प्रचार गरिदिनु भयो, मौका दिनुभयो, दुःख पाउनुभयो, क्षमा प्रार्थी गर्दै म फेरि पनि चाहिँ यस ठाउँमा चाहिँ आएर यस्ता कार्यहरू गराइदिने गर्ने र यहाँको एउटा विकास निर्माणका कार्यहरूलाई पनि तपाईँहरू जस्तो एउटा पत्रकारहरूले ठाउँ ठाउँमा पुर्याइदिएर यसलाई हल्ला गराइदिएर यो बानहरू छ यो खोलाको चाहिँ यसलाई चाहिँ बान बनाउने होइन, बाटाहरू चाहिँ पक्की बनाउने, जुन जुन ठाउँ ठाउँ बाटा छन् ती बाटा खोलेर चाहिँ ग्राभेल गराउने, जुन पुलहरू बनाइदिने, यस्ता यस्ता योजनाहरू चाहिँ एकचोटि ठाउँ ठाउँमा पुर्याइदिएदेखि हुन्थ्यो भन्ने मेरो अनुरोध गर्दै म एकदम नमस्कार गरेँ। ल आज चाहिँ अब यति त होला।
हस् काका, धन्यवाद, हार्दिक धन्यवाद काकालाई। आज हामीसँग पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 4 का अग्रज काका गजेन्द्र बस्नेत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो?
उहाँले दिएको सल्लाह सुझाव सिरोपर गरिनेछ। अग्रजहरू, यस स्थानका अन्य अग्रजहरूलाई पनि हामी क्रमशः यसरी नै भेटघाट गरेर उहाँहरूको इतिहास खोतल्ने प्रयास गर्नेछौँ। आजलाई बिट मारौँ। नमस्कार।